पुरा घाँटीहरू सबैतिर यो काटिदिएको, घाँटी एउटा एकतिर गरिदिएको रहेछ, एउटा हात पनि काटिदिएको छ।
घाँटी दर्शकबिन, मान्छेलाई रिस उठ्दा केसम्म गर्दो रहेछ भन्ने कुरा यतिखेर हामी तपाईलाई एउटा घटनाबाट देखाउन गइरहेछौँ। दर्शकबिन, यो घटना हो सुनसरी जिल्लाको इटरी उपमहानगरपालिका वडा नम्बर 7 को, जहाँ चाहिँ एकजना व्यक्तिले अर्को एकजना व्यक्तिलाई यस्तो काटेका छन् कि खसीको मासु काटे चाहिँ टुक्रै टुक्रा पारेर चोक्टै चोक्टा छर्दैका छन्। नमस्कार दर्शक, पब्लिक पोस्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म विक्रम लिम्बूको। दर्शक, आज भने हामी सुनसरीको इटरी उपमहानगरपालिका वडा नम्बर 7 मा आइपुगेका छौँ, जहाँ चाहिँ उमेश चौधरी नाम गरेका व्यक्तिले भीम कुमाल नाम गरेका व्यक्तिलाई विभत्स तरिकाले हत्या गरेका छन्। दर्शकबिन, कारण के हो भन्ने कुरा खुल्न सकेको छैन।
कुनै कुन रगतै रगत।
यहीँ ए यहीँ हो।
रगत यता हेर्नु न, रगतै हेरिराखेको छ मान्छेको रगत हेर्नु न त। हेरि त।
त्यो साइकलमा थियो अरे, जुधेछ अरे, जुत्दाखेरि त्यस्तोमा यो प्लान बनाएको रहेछ अरे, एक हप्ता अगाडिदेखि नै मार्ने प्लान बनाएको रहेछ।
तर मोटामोटी रूपमा उनले सफारीबाट आउँदै गरेको भीमलाई, साइकलमा आउँदै गरेको भीमलाई सफारीबाट टक्कर दिए। टक्कर दिइसके पछाडि उनी भागे र उनले खुकुरीले ल्याएर यसै ठाउँमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यही ठाउँमा चाहिँ उनलाई विभत्स तरिकाले काटेका रहेछन्। उनले हात जोडे, आफ्नो ज्यान बक्सिस पनि मागे, मलाई नमार्नु पनि भनेका रहेछन्। प्रत्यक्षदर्शीहरूले बताएको कुरा छ।
टाउकोमा काटेको पनि देखेको? ओहो, डर लाग्यो नि। ए, तिमीहरू कहाँ बल खेल्दै थियो
अनि भागे। कत्रो कत्रो ठुलो ठुलो थियो, यो गाउँको पनि थियो, त्यो गाउँको पनि थियो,
मान्छेहरू?
सबै भागो।
ठुलो ठुलो थियो, ठुलो ठुलोलाई पनि डर लागेर।
र हामीले केही बच्चाहरू पनि भेट्यौँ जो प्रत्यक्षदर्शी हुन्। सबैले भनेको कुरा, जो फुटबल खेल्दै थिए ती बच्चाहरूको कुरा पनि हामीले राख्ने जमर्को गरेका छौँ। यद्यपि हामीले यी बच्चाहरूको कुरा राख्नु त पर्ने थिएन, तर उनीहरू मेन प्रमुख चाहिँ एभिडेन्स उनीहरू नै सबै उनीहरू नै देख्ने भएको कारणले उनीहरूलाई हामीले उनीहरूको आवाज, उनीहरूको जुन कुराहरू छ त्यो राख्न बाध्य भएका छौँ र हामीले राखेका छौँ। यो भिडियो राम्ररी हेर्नुहोला र तपाईँलाई लागेको जिज्ञासा, सल्लाह, सुझाव, प्रतिक्रिया र यस्ता हत्यारालाई कस्तोसम्म सजाय दिँदा ठिक हुन्छ तपाईँहरू कमेन्टमा लेख्नुहोला भन्दै लागौँ भिडियो।
दुश्मनी रहेछ छिमेकीमा, अब ऊ यस्तो गरेर भाइलाई मारिदिएर यस दुईतिर पारिदिएर अनि खबर गरेछ। अनि हामी आज बिहान आएको सबैजना।
ए
तपाईँ चाहिँ भीमको आफन्त
आफन्त यो हाम्रो मामाको छोरा हो।
मृत्यु हुने, तपाईँको मामाको छोरा।
हजुर, छोरा झापाबाट आएको दमकबाट।
तपाईँ कहाँदेखि आउनुभयो? झापाबाट घटना सुनेर आउनुभयो?
घटना सुनेर आएको हामी।
ए, तपाईँ को पर्नुहुन्छ?
म दिदी पर्छु उहाँको।
दिदी?
हजुर,
ए, कतिखेर थाहा पाउनुभयो घटना?
यो हिजो बेलुका 7 बजीतिर थाहा पाएको।
के भएर यस्तो भएछ तपाईँलाई केही थाहा पाउनुभयो? किन यस्तो गरेछन्?
केही थाहा यस्तो त्यो सुनेर मात्रै कल गरो होइन हाम्रो भाइहरू, आफन्त भाइ छैन, छिटो आइज, राति हामी पायौँ न, अब गाडीमा आउनु हामी सकिँदैन, त्यत्रो पैसा होइन, धनिक पनि होइन। अनि आज बिहान आएको हामी।
आज बिहान आउनुभयो?
आज बिहान आउँदाखेरि पुरा खुट्टा यता रहेछ यता रहेछ, सबै जोड ठेक रहेछ। मलामीबाट पुगेर घरदेखि हामी अहिले जाँदैछौँ अब।
ए, उनलाई हेर्नुभयो?
हेरे एउटा यो घाँटी पनि छुट्याइदिएको छ, हात पनि छुट्याइदिएको छ, खुट्टा पनि छुट्याइदिएको छ।
किन घाँटी पनि अलग छ र उनको? है,
त्यत्रो टुक्रा पारेको रहेछ।
त्यस्तो टुक्रा पारेर यस्तो घाइते गरेको छ।
आमामा, टुक्रै टुक्रा पार्दैछ।
टुक्रा टुक्रा पारेर पनि त्यो मान्छे थना गयो। त्यो पुलिसले त्यसलाई त्यस्तै सजाइदिनु नि त्यसलाई पनि। त्यो नानी पनि 7 महिनाको नानी छ, एउटा 5 वर्षको नानी छ, जेठो छोरा त्यो सबभन्दा दुईवटा नानी छ।
दुईटा नानी हो
त्यो अब कस्तो कस्तो पारेर ओले।
जम्मा 7 महिना मात्रै है।
त्यो नानी 7 महिनाको नानी छ त्यो।
बिचरा। अहिले बुहारीको अवस्था कस्तो छ
यस्तो पारेर गयो। धेरै गमी पुरा यो बेहोस भइरहेको छ बुहारी सुनेर पुरा बेहोस भइरहेको छ।
यो घटना सुनेर है?
मेरो मामा माइजू सबै बेहोस भइरहेको छ। दिदी
अनि केही उहाँहरूले केही भन्नुभएको छैन के भएर चाहिँ काट्यो, के कारण हो?
त्यो छुटेर बसेको थियो अरे उहाँहरू, सिटी चलाउनु हुँदै थियो होइन, काम गरेर 5 बजेर आउँदै थियो।
ए, उहाँ पनि सिटी चलाउने,
उहाँ चाहिँ सिटी चलाउने, मेरो भाइ चाहिँ सिटी चलाउँथ्यो।
त्यो हत्या गर्ने चाहिँ
यो पनि छिटै चलाउँथ्यो।
त्यो खोइ उहाँ
सिटी नै चलाउँथ्यो अरे।
त्यो खोइ साइकलमा खोइ अब मलाई थाहा भएन।
ऊ पनि सिटी चलाउने अरे हामीले सुन्नमा आएअनुसार चाहिँ। एक हप्ता अगाडि नै भीमलाई।
जुतेको चाहिँ कहिले, पहिले कि हिजो? हिजो जुतेको?
हिजो अनि यो भोलि काठमाडौँ जाने थियो, यो बुधबार जाने उसको फ्लाइट थियो उहाँ, यो दुबई जाने उसको बुधबारको यो टिकट छ उसको।
ए दुवैजना आँटेको मान्छेलाई काटिदियो।
आज ऊ आज सोपिङ गर्ने थियो मान्छे, सोपिङ गरेर भोलि 5 बजे काठमाडौँको थियो। अनि बुधबारको फ्लाइट जाने, उहाँ विदेश जाने फेरि प्लान थियो, उसको जाने टिकट थियो, सबै थोक भइसकेको थियो। यसले 7 दिनदेखि अगाडिदेखि नै यो प्लान बनाएको रहेछ अरे।
कस्तो प्लान चाहिँ कसले भन्नु तपाईँले प्लान बनाएको रहेछ भनेर?
उहाँ सुनेको मात्रै अरे,
छोरा भनेको थियो हो, जेठको छोरा काटेको थियो।
कसरी के प्लान बनाएर रहेछ?
त्यो बयानमै भन्नु अरे यो 7 दिनदेखि अगाडिदेखि नै मैले मार्न खोजेको अरे, दाउ नपारेर हिजो पारेछ अरे 5 बजे।
ए अगाडिदेखि नै यस्तो घटना घटाउने योजना उनको।
ए
त्यो थानामा उसले आफै भनेको थियो,
तपाईँलाई चाहिँ कसले भन्यो यो कुरा?
आफै भन
त्यो थानैमा सुनेको भित्र।
सुन्नुभयो?
भनेपछि तपाईँको भाइको र त्यो हत्याराको चाहिँ झगडा परिरहेको थियो क्या?
भीमको दिदी भन्दै थियो।
झगडा बेर बेर एक महिना अगाडिदेखि झगडा परिरहेको थियो अरे।
के विषयमा झगडा पर्दो रहेछ?
खोइ अब के विषयमा झगडा भएको थियो होइन, सिटीको नाममा 3-4 चोटि टक्को पनि फुटाएको थियो त्यसलाई। टक्को पनि फुटाउँदाखेरि अरे टका पनि हानेको थियो, पर पञ्चायती सबै गरिदिएको त्यसले।
नागिले भन्छ
पर पञ्चायती पनि सबै थोक गरेर उसलाई मिलाइसकेको थियो, के सबै मिलाइदिएको थियो। मिलाएर पनि उसले हिजो यस्तो गरे घटना गरेछ।
हिजो बेलुका 6 बजेतिर भन्ने कुरा हो।
5 बजीतिर हो।
6 होइन 5 बजे, 5 बजे घटना यस्तो भयो।
5 बजे? ए हस्।
उता बहिनी बोल्नु
म धेरै नेपाली आउँदैन।
होइन, जे आउँछ त्यही भन्नु
धेरै नेपाली बोल्नु
होइन होइन होइन
न।
के नाम हो बहिनीको भनिदिनु त?
होइन उहाँ यो
मधुमल्ला पण्डित। ए तपाईँ चाहिँ भीमको पर्नुहुन्छ?
भाउजू
भीमको भाउजू।
हजुर
हजुर
तपाईँ पनि झापाबाटै आउनु भएको?
होइन, मेरो घर त यतै छ हो।
होइन यो उहाँ यिनीहरू उहाँ यो दाजुभाइ हो मरिएको नि, हाम्रो चारवटा मामा हो, त्यो चारवटा मामाको दाजुभाइ हो बुहारीहरू।
अँ ए ए अनि तपाईँ हिजै आउनु भएको थियो घटनास्थलमा?
के थाहा छ बहिनीलाई? केही कुरा थाहा छ
पुलिस तुलिस आएको थियो, तब सबै घेरेको थियो। म त देख्न आएको थिएँ, परे परे देख्न दिएको।
कि?
परेबाट तपाईँहरू आफन्त हो, हेर्नु दिएन नजिकबाट?
हेर्नु दिएन, सबै
त पुलिस घेरेपछि कसरी हेर्नु दिन्छ?
होइन, म आफन्त हो भन्दा त दिँदैन र।
होइन, कसैको त पस्न दिएको छैन भाइ।
दिएन, बाआमालाई त छुन दिएन अरे,
अनि सुन्नु न, पहिला पहिला पनि यस्तो वाद विवाद हुन्थ्यो अरे उनीहरूको भन्ने कुरा सुनेको
होइन, छुनु त दिँदैन कि हेर्नु त दिन्छ होला।
पहिला भन्दै थियो हिजो कि एक महिना अगाडि बिपी चोक कतातिर छ थाहा छैन, बिपी चोकमा भएको थियो।
हो।
ए घटना भएको रहेछ।
झगडा भएको थियो।
टाउको फुटेको थियो, 3 टाका लगाएको थियो।
अँ
समाज बैठेपछि
तपाईँकै भाइको
ऊ
जो मरेको
के अर्को मर्ने मान्छेको?
देवर पर्छ उहाँको देवर।
त्यही त देवरको, तपाईँको देवरको टाउको फुटाएको थियो त्यही मान्छेले।
त्यही मान्छेले मेलमिलाप भइसक्यो,
त्यही मान्छे
अँ
फेर के भयो फेर अस्ति।
प्रहरी कहाँ गएर मेलमिलाप भएको थियो?
होइन समाजमै अरे पर
ए प्रहरी कहाँ पनि गएको भन्ने कुरा थियो हो कि होइन? प्रहरीमा गएन?
ए म थाहा छैन भन्दै थियो कि समाज बसेपछि मेलमिलाप भइसक्यो।
विवाद चाहिँ के भएको रहेछ त? किन झगडा गरेको?
ए थाहा छैन हजुर, के विवाद भएको छ छैन
कसैले केही भनेको छैन?
त्यो छैन, त्यो त्यो
केही थाहा छ भने भनिदिँदा भयो है।
छैन छैन।
कुरा थाहा छैन।
कसो के कुरा थाहा?
भनेपछि त्यही हो, अहिलेसम्म बाहिर आएको विवाद भनेको एक महिना अगाडि बिपी चोकमा सफारीमा घटना घट्यो, त्यसै विषयलाई लिएर
त्यही विषयको रहेछ।
के थाहा छ?
उसले गरेको।
यी सब थाहा छैन।
ए
यसलाई यो बुधबार जाने विदेश जाने प्लान थियो, यसलाई मार्ने कुरा मार्ने नै जानवर मारेर यसलाई
अँ अँ
विषय त सामान्य रहेछ नि त होइन?
अब के रहेछ यसलाई अब यस्तो यस्तो पारेर गयो त्यो केटाले, जेल गइहाल्यो, आफै जेल गयो क्या। जनताको हातमा त ती मारिदिन्थ्यो नि त्यसले, यो आफैको मारेर जेल पुगेछ, आफै काटेर जेल पुगेछ।
आफै काटिवरी गयो है। अहो ए त्यही त कस्तो।
काटीवरी गएको
उसलाई पनि जो जानको बदला जान दिनुपर्ने क्या, सधैँ त्यस्तै पाउनु पर्ने क्या त्यसले। यसले यस्तो यो यस्तो घटना गर्ने मान्छेहरूले त किन यो नियम यो धेरै अत्याचार भइरहेको छ क्या यो हाम्रो यो नेपालमा नि।
अँ तपाईँ त देख्नु भएन होला होइन?
अह देखिनँ, म देखिनँ।
तपाईँले कहाँ थिएछ यसो देखाउनु सक्नुहुन्छ? कहाँ थियो ठ्याक्क लास चाहिँ
ऊ
यता थियो
तपाईँ
लास
यता यता छ
देखाइदिनु त दिदी है।
मान्छेको रगत।
यहाँनिर हो?
ओ
त्यो पानी बगेर त नि सबै
यहाँ
ए ठिक छ ठिक छ, त्यो देखाउनु परेन।
गइसक्यो नि।
यहाँनिर चाहिँ घटना घटेको हो।
यहाँ यहीँनिर
यहीँनिर त्यति यहीँनिर।
ए ठ्याक्कै यहाँनिर चाहिँ उनी सुतेको अवस्थामा
सुतेको
त्यसो
दिदी चाहिँ आउनु भएको थियो, तपाईँ यहाँ हेर्नु भएको थियो?
अवस्थामा यहीँको
हेर्नु भएको मात्रै
तपाईँ चाहिँ के पर्छन् पर्नु?
ऊ पनि भाउजू हो, देउरानी जेठानी हो।
भाउजू हो। ए ए हिजो तपाईँ पनि आउनु भएको थियो, हेर्नुभयो यहाँ कति टुक्रा पारेको रहेछ भाइलाई?
आउनु भएको, हेर्नु भएको यता यति मात्रै थियो सुतेको। ए सबै खसी जस्तै टुक्रा पारिदिएको, सेम खसी जस्तै।
खसी जस्तै?
मुन्डा यता थियो, धर यता थियो।
ए टुक्रै टुक्रा। आम्मामामा यो त
हात हेरौँ पुनः घाइलै घाइल
दुईतिर
कस्तो खतरा।
छ क्या।
घाइले घाइ थियो, हातभरि जति खुकुरीले काट्दै थियो नि त हातभरि थियो, हातभरि थियो, चोक्टै चोक्टै यताउति सबै चोक्टै थियो, खुट्टा नेरी
अँ हातभरि चोटै चोट। अँ
उसले त पटक पटक बचाउनलाई आग्रह गरेका रहेछन्
सबै
अब आग्रह गरेको रहेछ यसलाई, यहाँ हातमा पनि घाउ रहेछ, यहाँ पनि घाउ रहेछ,
होइन?
अँ
सबैतिर।
माफी पनि माग्दो रहेछ, ढोक्दा पनि रहेछ।
माफी पनि मागेको थियो मलाई नकुट्नु।
ए माफी पनि माग्यो नकुट्नु नमार्नु भनेर।
त्यो
यहाँ
ए
मेरो देवरले के भन्यो भनेर माफी पनि मागिराखेको थियो, मलाई नकुट्नु, अरू पनि हात खुट्टा मात्रै भाँचिदिनु, दुईवटा नानी छ
दुइटा खै दुइटा तिनवटा नानीहरू यहाँ फुटबल खेल्दै थियो,
ए
मलाई, त्यो नकुट्नु भनेर यसरी काट्ने गरी नकाट्नु मलाई, दुईवटा नानी छ, सानो सानो नानी छ, सबै छ, सबै माफी मागेको नि ढोको पनि त्यो मान्छेले विश्वास गरेन नि, खुकुरी लिएर आफ्नो खुकुरीले प्रणाम गरेर छोपे हान्थ्यो नि।
कति ढोको पनि अरे।
सबै हान्दियो है, कस्तो मान्छे रहेछ।
यहाँ तिनवटा नानी फुटबल खेलिरहेको थियो, त्यो नानीहरू पनि अरे ढलो
त्यही त त्यो मान्छे यत्रो घरको मान्छेले हेरेन,
अँ
बिहोसै भयो
ए
त्यो यत्रो घरको मान्छे
त्यो नानीहरूले।
धन्न त्यो बच्चाहरूलाई चाहिँ केही गरेन रहेछ है त्यो मान्छेले।
पर्दाबाट हेर्नु पर्यो कि परेन? त्यो घरको मान्छेले त वरिपरिको मान्छेले कोही पनि भन्दैछन्, अब मान्छे थिएन त यत्र बेलुकातिर मान्छे।
यहाँ अब यी नजिकै घर छ, अब यी नजिक।
यो घरमा पनि यो सबै घरै घर छ न, मान्छे त कोही न कोही त हुनुपर्ने नि, कोही न कोही त आउनु पर्ने नि।
त्यही त त्यही त आउनु पर्यो नि त, कोही पनि थिएन।
आज एउटा गरिब मान्छे छोराछोरीले मर्दाखेरि यस्तो हुन्छ, केही गर्दैन।
यत्रो गरिब मान्छेले सानो सानो नानी छ, त्यो के गर्नु अनि? त्यही त त्यो सरहरूलाई चाहिँ सबैले जसरी भएपछि यो नानीको सबैले गरेपछि पुलिसमा जस्तो गरेपछि यो
त्यही त हो।
किन हामी भनेको मजदुर कमाएर खाने मान्छे हो, धनी हुने मान्छे होइन।
नानीलाई बिहा लगाउनु यस्तै न कमाएर खाना मान्छेले गर्छ नि।
त्यस्तो यो मार्छ, यस्तो अरू भोलि पर्सि अरूलाई पनि मार्न सक्छ नि त। त्यो सानो सानो न्युमा त्यस्तो जान हत्या गर्ने हो त नि।
तपाईँ यो घटनाले गर्दा अत्यन्तै दुखित हुनुहुन्छ, तपाईँहरू आफन्त पर्नुभयो होइन?
अब त
दुखी त दुखी, धेरै दुखी छ। अनि कसरी खानुपर्छ, कसरी के गर्नुपर्छ, सानो
त्यो नानी
सबभन्दा मेन कुरो उसको एउटा श्रीमती दुईटा बच्चाको बिजोग भयो
नानी छ।
बिजोग,
होइन,
त्यही त भनेको, त्यही बिजोग भएछ।
बा आमा हेर्नु है, बा
बिचरा।
बाउ आमा पनि त्यस्तै छ,
आमालाई सानो भयो बुढाबुढी भइसकेको छ, कमाएर खुवाउने बेलामा उसलाई नि मारिदियो।
बुढाबुढी भइसकेको छ बाबु आमाले।
उसले बा आमाले कसले पालिदिने, छोराछोरीले कसले पालिदिने?
सहारा नै खोसिदिएछ है
त्यही त सहारा नै खोसिदिएको छ। अनि
भीमको 7 महिनाको बच्चा रहेछ एउटा है।
7 महिनाको बच्चा छ, एउटा 5 वर्षको बच्चा छ।
एउटा 5 वर्षको छोरो छ, छोरी छ, ट्युसन 6
बिचरा।
त्यो उनीहरू चाहिँ छिमेकी छिमेकी है, वरतिर
महिनाको।
छिमेकी वरपर दुध खान्थ्यो अरे भन्छ, हेर दुध खान्थ्यो अरे, उहाँकैबाट दुध खान्थ्यो।
परतिर। ए भीमले
त्यसो भएर दुध खान्थ्यो।
पुलिस आएर बसिरहेको छ, बा आमा पनि बसिरहेको छ मजाले। हेर्नु त त्यस्तो यो कस्तो अन्याय हो
तपाईँहरूलाई चाहिँ त्यो लागिरहेछ होइन? तपाईँहरूलाई सहयोग गर्छ नि प्रहरीले, त्यसमा ढुक्क हुनु न।
होइन? यस्तो गर्छ, आज यसलाई मारो छैन नि।
त्यो सहयोग गर्ने गर्ने कहिले गर्ने थाहा छैन सरहरू।
किन हामी यो गरिब मान्छेलाई नि
त्यो सरहरूलाई जति छिटो गर्दाखेरि त्यति छिटो राम्रो हुन्छ।
होइन, न्याय सबैको लागि बनाएको छ, तपाईँहरूलाई न्याय दिलाउँछन्
होइन, यो गरिब मान्छेले हेर्दैन क्या,
त्यही त भनेर नि।
प्रहरीले, सम्बन्धित निकायले।
गरिब मान्छेले हेर्दैन। यसो छ भने तपाईँहरू बिहा यो गरेर होइन तिनीहरूलाई यो समाधान निकाल्नु कि बा मार्ने मान्छेलाई पनि सजाय हुनु पर्यो, मौत दिनु पर्यो होइन, जानको बदला जान दिनु पर्यो, कि बा मार्न पाइएन यस्तो गरेर।
त्यस्तो पऱ्यो।
यो पैसा लिएर के गर्नु, पैसा आज न भोलि फेरि कमाइहालिन्छ नि।
तपाईँ चाहिँ यहीँ नजिकै हुनुहुन्थ्यो नि त्यतिखेर
म पचरुखीको।
उहाँ आयो, उहाँ चाहिँ पछरोकीको हो उहाँहरू चाहिँ
पचरुखी?
हजुर, म हिजो 6:30 बजेतिर आएको।
तपाईँ हिजो कतिखेर आउनुभयो यहाँनिर? 6 बजीतिर? 5 बजीतिर यो घटना घट्यो।
6, 5 बजेर 20 मिनटमा घटना घट्यो होइन।
6 बजी तपाईँ यहाँ आइपुग्नु भयो। यहाँ आउँदाखेरि भीम चाहिँ यहाँ लडिरहेको अवस्थामा थिए।
मलाई खबर भएपछि मात्रै आएको। ए लगाइराखेको थियो सबै पुलिसहरू सबै आएको थियो, मान्छेहरू यत्तिकै लागेको थियो, मलाई पस्न पनि दिएन नि।
उनी कस्तो अवस्थामा थिए अरे देखाइदिनु त एकचोटि।
ए कस्तो यता टाउको थियो, यता धर थियो, यता हात थियो, सबै काटेर काटेर त्यसो टाउको साउको हात सबै मिलेर गइसक्यो।
पुरा यो सबैतिर यो उसले मारे ओरेर सबै खुट्टा हात अरे छुटाइदिएको रहेछ, छुटाएर अनि अनि
ओहो है,
जेल खाएर गइसक्यो।
थाना गएछ।
ए टाउको चाहिँ छुट्याइसकेको थियो।
सबै
छुटाइसकेको थियो अरे, दुई टुक्रा बनाइदिएको थियो, एउटा हात एउटा खुट्टा।
दुई छुट्याइसकेको थियो।
यतिसम्म बेरसम्म पनि यहाँको यति वरिपरि मान्छे कोही आएन हेर्न त।
कोही आएन है।
नभए यहीँ नजिक छ, यहीँ नजिक छ नि त, कोही न कोही त हेर्नु पर्ने नि त।
कोही आएन।
किन अब खुट्टा काट्न पनि टाइम लाग्छ, घाँटी काट्न पनि टाइम लाग्छ, हात काट्न पनि टाइम लाग्छ। यो परेर यसो गर्दाखेरि पनि टाइमै लाग्यो होला। किन अब चिच्यायो होला, यहीँ दोकान छ, त्यहाँ दोकानको मान्छे पनि हेरो होला।
त्यही दोकानमा थुप्रै मान्छे बसेको होला, त्यो पनि हेरेन, मान्छे कोही पनि हेरेन।
केटाकेटी त्यति खेल्दै थिए गेम।
तपाईँहरूलाई चाहिँ त्यस्तो असहयोग भयो जस्तो फिल भइरहेछ।
त्यसो भइरहेको छ। किन घर त यो नजिकै छ नि त।
त्यही त त्यही नजिकको घर छ अनि सबै नजिकै त, कोही पनि कोही न कोही हेरौला होला अनि हेरौँ।
आज गरिब मान्छेलाई मार्दाखेरि कोही आएन मद्दत गर्न, भोलि पर्सि ठुलो मान्छे गए त कति आउँथ्यो अहिले। त्यही भएर हेला गरेर हामीले छोडिदिएको हो नि त, त्यसो गरेर यस्तो अवस्थामा।
तपाईँलाई चाहिँ विवाद कसरी भयो भन्ने लाग्छ? के भएर विवाद भएछ, कसरी यो घटनासम्म पुग्न परिणत गरे?
अब उहाँहरूलाई नै थाहा होला, अब
यो चाहिँ मलाई थाहा भएन पहिलेको कुरो चाहिँ, म त तल बसेको, त्यो छिटो छिटो एकै ठाउँ बसेपछि थाहा हुन्छ, एक ठाउँ बसेको छुइनँ अनि त्यही भएको कुरो छ।
उहाँहरू किन छुट्टै छुट्टै बसेको छ कि छुइनँ होइन। म भनेको हामी झापामा बस्छु, म भनेको अब कहिलेकाहीँ चाडबाडमा आउँछु होइन,
त्यो काट्न मान्छेले काटेर खबर पुगायो मात्रै आएको हेर्न, खबर हेरेर मात्रै
मारेर अनि मात्रै
ए
मारेर राखिदियो मान्छेले, मान्छेले कहाँ कहाँ पुग्छ खबर मात्रै देखेर मात्रै आएको म हेर्न। अनि
घटना चाहिँ कसरी घटाइयो भन्ने कुरा चाहिँ यहाँ कसैलाई पनि थाहा छैन
थाहा छैन
थाहा छैन।
अहिलेसम्म।
नि, थाहा छैन
त्यो नानीहरूलाई मात्रै थाहा, तिन नानीहरू थियो अरे, त्यो नानी अब कसको नानी हो अब
अब कहाँ कहाँको नानीहरू थियो फुटबल खेल्दै दियो नि।
अनि त्यो बच्चाहरू त त्यो देखेको कुरा भयो, तर रिजन कारण चाहिँ के हो भन्ने कुरा चाहिँ कसैलाई
त्यही त,
त्यो चाहिँ
थाहा भएन।
त्यो मलाई जानु पर्यो नि।
त्यो थाहा भएन।
ल ठिक छ, तपाईँहरूले यो घटनाको जानकारी दिनुभयो, यहाँहरूलाई धन्यवाद छ। र तपाईँहरूलाई आउ त यता, आउ त यहाँ ल।
जे धेरै त्यही भएर के हुँदैन। भन्नु त के भएको भन्नु त? तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला बाबु? भन्नु त को को हुनुहुन्थ्यो?
म त
ए त्यो मान्छे कताबाट आयो बाबु?
उताबाट उताबाट लिएर उताबाट आयो, यहाँ गोल हेर्दै थियो नि, अनि यता यताबाट
कताबाट आयो अरे?
कता कता भन्नु त?
यता यताबाट उताबाट यताबाट
गोल चाहिँ कहाँ हेर्दै थियो?
त्यो भीम उताबाट आउँदै थियो साइकलमा,
साइकल लिएर
यता हो त, यता बाबु, यता घाममा।
अनि चालु गरेर यस्तो यस्तो ठोकाइदियो सिटीवालाले,
अनि ठोकाइदियो नि।
सिटीवालाले ठोकाइदिएको
अनि खुकुरी लिएर खेदाउनु, अनि
खेर आयो।
अनि खेदायो।
काटेको।
अनि त्यहाँ दाजु नहान्नु नि, दाजु नहान्नु नि, हान्नु।
काटेको।
थियो अनि काटिदियो हात साथमा।
ए नहान्नु भन्दा भन्दै काट्यो, टाउकै
टाउकै काटिदिएको।
तिमीहरूले पनि देख्यौ?
काटिदियो।
केटाहरू क्या 16-17 वर्षको।
अँ
16-17 वर्षको केटाहरू थियो। ए तिमीहरू यहाँ जहिले फुटबल खेल्न आउँछ ग्राउन्डमा?
अब आउँदिन।
ए अब नआउनु ल, अब नआउनु, घरमा खेल्नु है।
अब नआउने होइन त्यो।
अनि सुन न भाइ, तिमीहरू चाहिँ 5 बजी यहाँ फुटबल खेल्न आयो, कतिखेर आयो त्यो मान्छे चाहिँ उतादेखि? मतलब टाइम कति भयो थियो, केमा आएको थियो?
यो सिटीमा
सिटीमा।
उमेश सिटीमा आएको थियो। अनि भीम दाई चाहिँ कताबाट आउनुभएको थियो?
उताबाट साइकलमा यही चारो लिएर,
ए यताबाट? ओहो, ए
चोकर लिएर।
यही चारो लिएर
यहीँनिर है, यही चोकर पनि यहाँ छ। ए यहाँनिर चाहिँ के सिटीले हान्या साइकललाई? अनि त्यसपछि के भयो, तिमीले सबै हेऱ्यौ?
अनि
त्यसपछि के भयो भन त?
भीम भागो अनि भीम यता अनि भीम रुकेर अनि
भीम कता भागे? यतापट्टि। अनि त्यसपछि के भयो? ओहो,
खुकुरी लिएर अनि हानेको। अब जाँदैछु, नमस्कार।
ल ठिक छ। यो सानो सानो अब जानकारी दिएँ। अब यद्यपि यो बच्चाहरूको आवाज यो फुटेज राख्नु त खासै उचित हुँदैन, तर यो प्रत्यक्षदर्शी चाहिँ बाबुहरू भएको कारणले गर्दाखेरि हामीले यो घटनालाई प्रत्यक्ष देखाउनु पर्ने हुन्छ एउटा प्रमाणको रूपमा। उनीहरूले चाहिँ प्रत्यक्ष देखेको भन्ने चाहिँ यहाँ बच्चाहरूले भन्यो। यहाँनिर चापटको बोरा चाहिँ पोखिएको अवस्थामा छ। उताबाट चाहिँ भीम आउँदै गरेको, उताबाट चाहिँ यो बाटोबाट चाहिँ उमेश आउँदै गरेको र यहाँ बिचमा जम्का भेट भइसकेपछि सफारी कुदाउने भीमले चाहिँ साइकलमा हिर्काइसकेपछि अब अगाडिकै रिसिभी थियो भन्ने कुरा छ। अब के रिसिभी हो भन्ने कुरा त यो घटना पछि थाहा हुन्छ, यो यसको रहस्य खुल्छ। तर अहिले फिलहाललाई चाहिँ यो घटना चाहिँ पहिलाकै रिसिभीले घटना घटेको हुन सक्ने बुझिएको छ। र यहाँनिर साइकलमा हानिसके पछाडि चाहिँ भीम यतापट्टि भागे र उमेशले खेदाएर चाहिँ खुकुरी प्रहार गरेको चाहिँ यहाँ भाइहरूले हामीलाई जानकारी दिनुभएको छ। र बाँकी कुराकानी यो घटनालाई प्रत्यक्ष रूपमा देख्ने अझै धेरै हुँदो रहेछ। यो स्थानीयहरूसँग हामी निरन्तर बुझ्छौँ है, यहाँहरू अन्तिमसम्म हामीसँगै रहनुहोला।